अनुसन्धान केन्द्रको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन गरिदिनु हुन नास्टका उपकुलपति ज्यूलाई प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूलाई।
सर यता हेर्नु। रोजीको माथि गयो नि।
विशेष गरेर अब विज्ञान र प्रविधिको प्रतिनिधित्व पनि हुने गरेर अनि प्रशासकीय अधिकृत एकजना रहने लेखा।
मैले चाहिँ बुझेको के छु भन्दाखेरि मान्छेको विकासको तिनवटा आधार हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। यो तिनवटा आधारलाई नटेकिकन मान्छे।
प्रविधि यहाँ आउनुको एउटा मुख्य स्टेक पनि के रह्यो भने हामीसँग खाद्य प्रविधिमै पढाइ सञ्चालन गर्ने एकमात्र केन्द्र।
यसैगरी आजको यस कार्यक्रममा आसन ग्रहणका लागि मनमोहन प्राविधिक विश्वविद्यालय तथा व्यवस्थापन समिति सदस्य, विद्यालयका रजिस्ट्रार तथा व्यवस्थापन समिति यस विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेश व्यवस्थापन समिति सदस्य डाक्टर दिलनाथ फुयालज्यूलाई म मञ्चमा आई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा आसन ग्रहणका लागि पूर्वाञ्चल विश्वविद्यालयका रजिस्ट्रार श्री नीलमणि पोखरेलज्यूलाई मञ्चमा आई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। उहाँ केही बेरमा हामीमाझ उपस्थित हुनुहुनेछ। म आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै कार्यक्रममा अगाडि रोमा आसन ग्रहणका लागि नास्टका प्राज्ञ प्राध्यापक डाक्टर धनबहादुर कार्कीज्यूलाई म विनम्र अनुरोध गर्दछु। सर हाम्रो नास्टका नवनियुक्त प्राज्ञ हुनुहुन्छ, हाम्रा अभिभावक हुनुहुन्छ आदरणीय प्राज्ञज्यू। कार्यक्रममा यथास्थानमा आसन ग्रहणका लागि सामाजिक विकास मन्त्रालय कोशी प्रदेश तथा व्यवस्थापन समिति सचिव एवं विशिष्टीकृत अनुसन्धान केन्द्रका सदस्य श्री लक्ष्मी प्रसाद भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा आसन ग्रहणका लागि मनमोहन प्राविधिक विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका प्राध्यापक डाक्टर प्रचण्डमान प्रधानज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि पूर्वाञ्चल विश्वविद्यालयका विज्ञान संकायका डिन डाक्टर पवन कुमार झाज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै इन्जिनियरिङ संकाय पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर देवी प्रसाद भट्टराईज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै नास्टका सहप्राज्ञ तथा विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशका सदस्य डाक्टर इन्द्रमणि भगतज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी नास्टका सहप्राज्ञ प्राध्यापक डाक्टर तारा शाहज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशका समिति व्यवस्थापन समिति सदस्य श्री जावेद आलमज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै धरान उपमहानगरपालिका तथा व्यवस्थापन सदस्य विशिष्टीकृत अनुसन्धान केन्द्रका सदस्य श्री प्रमुख प्रशासकीय अधिकृत श्री प्रज्ञा निरौलाज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै यस धरान उपमहानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी क्याम्पस प्रमुखज्यूहरू यहाँका विभिन्न नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु।
क्याम्पसका
यस नेपाल बिज्ञान तथा
प्रविधि प्रज्ञा प्रतिष्ठान कृषि तथा खाद्य प्रविधि विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशको कार्यालय समुद्घाटन समारोहलाई अध्यक्षता गरिराख्नुभएका नास्टका उपकुलपतिज्यू र यसलाई आजको यो कार्यक्रममा विज्ञान र प्रविधिको प्रयोगशाला स्थापनादेखि लिएर विभिन्न गतिविधि सञ्चालनको लागि हामीले कार्यालय सञ्चालन गर्ने र त्यो लेभलको सहयोग साथ सहयोग दिँदै आज हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका धरान उपमहानगरपालिकाका मेयर प्रमुखज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ मनमोहन प्राविधिक विश्वविद्यालयका रजिस्ट्रार सर, जुन अहिले हामीसँग डायसमा रहनुहुन्छ र उहाँ यो कोशी प्रदेशको कृषि तथा खाद्य प्रविधि विशिष्टीकृत अनुसन्धानका सञ्चालक समितिका सदस्यज्यू पनि हुनुहुन्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरेर म नाम लिनै चाहन्छु प्राध्यापक डाक्टर धनबहादुर कार्की, जो नवनियुक्त नास्टको प्राज्ञ पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। र हाम्रो अपेक्षा के छ भने यो कृषि तथा खाद्य प्रविधिको अनुसन्धानको लागि हामीले यो क्षेत्रबाट अरू थुप्रै अपेक्षाहरू पुरा गर्नेछौँ। र त्यस्तै हामीसँग हुनुहुन्छ मनमोहनमा प्राविधिक विश्वविद्यालयका डिन प्रचण्डमान प्रधान सर, त्यस्तै इन्जिनियरिङ संकाय पूर्वाञ्चल विश्वविद्यालयका देवी प्रसाद भट्टराई सर र हामीसँग हुनुहुन्छ नास्टका सहप्राज्ञ एवं नास्ट तथा सदस्य व्यवस्थापन समिति सदस्य विशिष्टीकृत अनुसन्धान केन्द्र कोशीका इन्द्रमणि भगत म्याडम, त्यस्तै नास्टका सहप्राज्ञज्यू प्राध्यापक डाक्टर तारा शाह लगायत हामीसँग व्यवस्थापन समितिका सदस्यमा हामीले पाएका छौँ श्री जावेद आलाम, उहाँ पनि यस विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशको व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिकाकी श्री प्रज्ञा निरौला, जो हाम्रो व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ। र त्यस्तै यहाँ हामीले देखिराखेका छौँ जनप्रतिनिधिहरू ज्यूहरू हुनुहुन्छ, विभिन्न विश्वविद्यालय विद्यालय र क्याम्पस प्रमुखज्यू लगायतका फ्याकल्टी मेम्बरहरू, विद्यार्थी पनि मैले देखिराखेको छु। त्यस्तै कृषि र अरू नेपाल सरकारका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुभएका महानुभावहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि, पत्रकार, बुद्धिजीवी, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस कृषि तथा खाद्य प्रविधि विशिष्टीकृत अनुसन्धान केन्द्र कोशी प्रदेशमा हामीले आज कार्यालय समुद्घाटन गर्न गइराखेका छौँ। यसको केही पृष्ठभूमि लगायत यहाँहरूलाई हार्दिक स्वागत गर्दै विज्ञान र प्रविधिको विकासको लागि एउटा कोसे ढुङ्गाको रूपमा हामीले स्थापित गर्न चाहिराखेको कुरा जाहेर गर्दै यस हामी किन यो अभियान चलाइराखेका छौँ र नास्टले अहिलेसम्म के के गरिराखेको छ, म छोटो प्रस्तुतिका साथ, प्रस्तुति भनेको भावनात्मक रूपले मात्रै प्रस्तुति गर्नेछु र हामी कसरी अगाडि बढ्न चाहिराखेका छौँ र हामी यो संयोजनकारी भूमिकामा कसरी व्यवस्थापन गर्दै अगाडि जान्छौँ भन्ने पृष्ठभूमिमा केही कुरा प्रकाश पार्न चाहन्छु। म सर्वप्रथम हाम्रा उपमहानगरपालिकाका प्रमुखज्यूलाई विशेष धन्यवाद किन दिन चाहिराखेको छु भने हामीले अहिले पनि यो विशिष्टीकृत प्रयोगशाला सञ्चालनको लागि हामीले मनमोहन प्राविधिक विश्वविद्यालयसँग पनि सहकार्यका लागि कुरा गरिसकेका छौँ, पूर्वाञ्चल विश्वविद्यालयसँग पनि कुरा गरिराखेका छौँ र अरू त्रिभुवन विश्वविद्यालयका विभिन्न निकायगत क्याम्पसहरू लगायतका सँग पनि कुराकानी र छलफल भइसकेपछि र हामीले यहाँ मात्रै होइन, सम्पूर्ण जनप्रतिनिधि, प्राज्ञिक क्षेत्र, बुद्धिजीवी र पत्रकार महोदयहरूको बीचमा सातै प्रदेशमा दुई दुईचोटि गएर हामीले छलफल चलाएका थियौँ र त्यो छलफलले आफ्नो क्षेत्रको स्ट्रेङ्थ के छ, के चिजमा हामीले अनुसन्धान गर्नु आवश्यक छ भन्ने अनुभूति लिनकै लागि भने पनि उहाँहरूको एक खालको सरोकारवालाहरूको सबैसँगको संवाद टुङ्ग्याइसकेपछि हामीले करिब करिब 4 वर्ष अगाडिदेखि यो अभियानलाई कसरी एकीकृत गर्दै केन्द्रित रूपमा हामीले के के काम गर्न सक्छौँ भन्ने हिसाबमा हाम्रो रिसोर्सेसहरू, हाम्रो जनशक्तिको व्यवस्थापनका कुरा, हाम्रो पूर्वाधार विकासका कुरालाई संयोजन गर्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसैले म उहाँलाई उपमेयर साहबलाई विशेष के कारणले पनि धन्यवाद दिन चाहन्छु भने यो जुन जग्गामा हामीले अहिले प्रयोगशाला स्थापना गर्न गइराखेका छौँ त्यो लेभलको भुटभुटी जनप्रतिनिधिका हिसाबले जसरी देखाइराख्नु भएको छ, उहाँलाई म विशेष नमनका साथ धन्यवाद दिन चाहन्छु। हामी विज्ञान र प्रविधिको विकास नभइकन यो देश विकास हुँदैन, यो कन्क्लुजनमा हामी मात्रै होइन, विश्वका सबै नागरिक पुगिसकेका छन्। र त्यस कारणले गर्दा विज्ञान र प्रविधिमा जसले विकास गरेको छ, जसले सहयोग गरेको छ, जसले स्थापना गरेका छ, त्यो देश उकालो लागेका छन्। र जहाँ लगानी कम छ, जहाँ जनशक्तिको व्यवस्थापन छैन, जहाँ यस्ता प्रयोगशालाहरू स्थापना भएका छैनन्, ती देशहरू हामी जस्तै अथवा साह्रै न्यून स्थितिमा रहिराखेका छन्। त्यसकारणले म के भन्न गइराखेको छु भने विज्ञान र प्रविधिको अनुसन्धानमा हालमा गरिएको 0.35% लगानी कहिल्यै पनि कुनै पनि हालतमा काफी छैन। विज्ञान र प्रविधिमा लगानी नगरेको कारणले हामी जहाँ छौँ अहिले त्यहीँ छौँ। यो कुरालाई मनन गराउनको लागि अब मलाई लाग्छ यो विशिष्टीकृत केन्द्रले पनि आफ्नो तर्फबाट एउटा भूमिका खेल्छ भन्ने लागिराखेको छ। नास्ट स्थापना भएको 41 वर्ष भयो। यसले पहिलोचोटि नेपालमा इमेल भित्र्याउने काम गर्यो। पहिलोचोटि सोलर इनर्जीबाट पानी तान्ने र बिजुली बाल्ने कामको प्रविधि स्थापित गरायो। पहिलोचोटि यो पात पतिङ्गरलाई पोलेर अङ्गार बनाएर त्यो अङ्गारलाई बायोब्रिकेट बनाउने, अहिले बायोब्रिकेटको उद्योग भाटभटेनीमा गए पनि किन्न पाउनुहुन्छ, त्यो ठाउँमा पुर्याउने पनि यो नास्ट नै थियो। पहिला हामीले पोल्यान्डबाट आएका दुधहरू अथवा अरू अरू देशहरूबाट आएका दुधहरूमा रेडिएसन अथवा विकिरण मिसिएको छ कि छैन भन्ने प्रमाणित गर्ने संस्था पनि नास्ट थियो र जसले अहिलेसम्म न्युक्लियर अनुसन्धान केन्द्रको लागि एउटा केन्द्रीय भूमिकामा अहिले पनि नास्टले त्यही सेवालाई कन्टिन्युटी दिइराखेको छ। र त्यो मात्रै नभएर अहिले हामीसँग एक्सरेदेखि लिएर अरू थुप्रै विकिरणहरू एउटा स्वास्थ्यकर्मीको ज्यानमा कति परेको छ भन्ने मापदण्ड निर्धारण गर्नको लागि नाप्ने काम पनि अहिले गरिराखेको छ। 1000 जना स्वास्थ्यकर्मीलाई हामीले त्यो सेवा अहिले पनि दिइराखेका छौँ। त्यस्तै अलि अलि रिसेन्टका कुरा गर्ने हो भने नेपालको झन्डा बोकेको नास्टको लोगो सहितको एउटा सेटेलाइट हामीले अन्तरिक्षमा पठायौँ। भलै त्यो सेटेलाइट खसिसकेको छ र अब हाम्रो अर्को सेटेलाइट निर्माण गरिसकेका छौँ। एउटा डाँफे नाम गरेको एउटा पेलोड बनाएर हामीले थाइल्यान्डसँगको सहकार्यमा उडाउने तर्खर गर्दै थियौँ, तर केही प्राविधिक कारणले त्यो पेलोड अहिले हामीसँग रहिराखेको छ। र जहाँ एउटा इन्जिनियरले 9 जना इन्जिनियरलाई तालिम दिएर सेटेलाइट निर्माण गर्नुभयो र तिनै 9 जना इन्जिनियरहरूले फेरि हाई स्कुलका विद्यार्थीलाई तालिम दिइसकेपछि एउटा मुनाल नाम गरेको सेटेलाइट अहिले हामीले तयार गरेका छौँ। र भारतीय विदेश मन्त्री नेपाल आउँदा हामीले एउटा एमओयु एक्सचेन्ज गरिसकेका छौँ र इसरो जसले चन्द्रयान पठाएको थियो, उही इसरोले नै हाम्रो त्यो मुनाल नाम गरेको सेटेलाइट अन्तरिक्षमा पठाउँदैछ। सम्भवतः 1-1.5 महिनाभित्रमा त्यो काम पनि हाम्रो सम्पन्न हुनेछ। हामीले अहिले प्लास्टिकबाट तेल निकालिराखेका छौँ। मेयर साहबलाई लाग्दो हो यो प्लास्टिक त समस्या मात्रै हो, होइन, प्लास्टिकभित्र पनि केही सुन्दरताहरू छन्, हामीले बुझ्नुपर्छ। हामीले औषधि किन प्लास्टिकमा पोको पार्छौँ, हामीले मासुलाई हामी किन प्लास्टिकको झोलामा बोक्छौँ भने त्यहाँ पानी छिर्दैन, त्यहाँ हावा छिर्दैन, त्यहाँ जीवाणु छिर्दैन। ती कारणले गर्दा अहिले संसारभरि प्लास्टिकको व्यापकता छ, तर हामीले के गर्न जानेनौँ भने त्यसलाई व्यवस्थापन गर्न जानेनौँ। त्यस कारणले नजानेका कुरा प्रविधि भित्र्याउनको लागि हामी लागिराखेका छौँ। म आफै केमिकल इन्जिनियर पनि भएको नाता प्लास्टिकलाई पाइरोलाइसिस गरिदिने हो भने 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म इन्धन हामीले अहिले निकालिराखेका छौँ र त्यसलाई उद्योगमा जोड्न चाहन्छौँ। अहिले तत्कालीन मेयर साहब त होइन, तर केही अगाडि म आफै त्यो अभियान लिएर धरान आएको थिएँ। यहीँको धरानको प्लास्टिक बटुलेर 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म इन्धन बनाएर उहाँलाई टेबलमा राखेर म फर्किएर गएको थिएँ। मलाई त्यो अहिले पनि सम्झना छ। त्यसकारणले हामीले देखेका चिजहरू समस्या मात्रै होइनन्, त्यहाँभित्र सुन्दरता पनि छ। त्यसको उपयोग गर्न जानियो भने, मटेरियल रिकभरीमा केन्द्रित भएर काम गर्न थालियो भने हामीले धेरै काम गर्न सकिन्छ। त्यो आग्रह गर्न चाहन्छु। मलाई लाग्छ नगरपालिकाले विशेष चासोका साथ लिनुपर्ने र त्यही विज्ञान हो। एउटा पाइरोलाइसिस जसलाई हामीले तताएर पगालेर अर्को चिजमा लैजान सक्छौँ भने यी पात पतिङ्गर झिँगटा जस्तो झिँगटा यो झाडीजन्य वस्तुहरूलाई पोलिदिने हो भने र त्यही पाइरोलाइसिसबाट हामी बायोचार बनाउन सक्छौँ र त्यो बायोचार अहिले केमिकल फर्टिलाइजरको बराबर काम गर्ने मटेरियलको रूपमा प्रयोग गर्न सकिन्छ।
त्यो तालिम आज मैले हाम्रो मेयर साहबलाई आग्रह गरे अनुसार नै केही कोअर्डिनेसनबाट केही किसानहरूलाई तालिम आज पनि म आफैले पनि दिँदैछु, किनभने मेरो आफ्नै अनुसन्धान गरेकै नतिजा अन्तर्गत हामीले एडिबीसँगको गऱ्यौँ। डार्विन इनिसिएटिभ अन्तर्गत युकेको एउटा कम्पनीबाट, सरी एउटा फन्डिङ एजेन्सीबाट हामीले ग्रान्ट लिएर आएर अनुसन्धान गऱ्यौँ र हामीले निकालेको अनुसन्धानको नतिजालाई गण्डकी प्रदेशमा दिने बित्तिकै उहाँहरूले मुख्यमन्त्रीज्यूले के भन्नुभयो भने यो अभियानलाई म साथ दिन तयार छु भनिसकेपछि एउटा दैनिक 8 टन बायोचार उत्पादन गर्ने एउटा उद्योग गण्डकी प्रदेशमा स्थापना भएको छ। त्यसकारणले त्यसको प्रयोगको बारेमा केही इन्साइटहरू हाम्रा किसानहरूलाई पनि दिउँ भन्ने हिसाबले र यो कृषि तथा खाद्य प्रविधि विशिष्टीकृत अनुसन्धान केन्द्र भएको नाताले म आफै आज उहाँहरूलाई तालिम दिँदैछु। र हामी त्यो माहौल एउटा खाडल खनेर यहीँ बायोचार बनाएर आफ्नै बारीको खुर्सानीमा अथवा काँक्रोमा घिरौँलामा कसरी हाल्ने त्यो विधि सिकाइसकेपछि मलाई लाग्छ कृषिको उत्पादकत्व जुन घटेर गएको छ बढाउनु पर्ने आवश्यकता छ, ती कुराहरूमा हामी जोडिएर अगाडि जान सक्छौँ भन्ने निवेदन गर्न चाहन्छु। अर्को अब यो विशिष्टीकृत अनुसन्धान केन्द्रको बारेमा अलिकति मैले प्रश्न पार्नुपर्ने हुन्छ। हामी 7वटै प्रदेशमा जब राष्ट्र सङ्घीयतामा गइसकेपछि 7 प्रदेशमै विज्ञान र प्रविधिलाई पुर्याउँ, हामी एउटा केन्द्रीय कार्यालयमा खुम्चिएर नबसौँ भन्ने मनसायका साथ हाम्रो विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका विभिन्न अनुसन्धानका गतिविधिहरू अहिले मैले भने जस्तो सबै सम्पूर्ण सरोकारवालाहरूसँग संवाद गरेर निर्क्योल गरिसकेका 7वटा विषयहरू प्रदेश कोशी प्रदेशमा चाहिँ कृषि तथा खाद्य प्रविधि भएको छ। मधेस प्रदेशमा चुरे संरक्षणको लागि हामीले अनुसन्धान गर्ने काम सुरु गरिसकेका छौँ। त्यस्तै बागमती प्रदेशमा सहरी विकास एवं वातावरणको लागि केन्द्रमा राखेका छौँ। गण्डकी प्रदेशको लागि हरित अर्थतन्त्र अथवा पर्वतीय हरित अर्थतन्त्र विषयमा अनुसन्धान गर्ने हिसाबले स्थापना गरेका छौँ। लुम्बिनी प्रदेशमा परम्परागत तथा मौलिक प्रविधिमा अनुसन्धान गर्ने हाम्रो लक्ष्य छ भने कर्णाली प्रदेशमा आइसिटी र सुदूरपश्चिममा जडीबुटी प्रशोधन तथा अनुसन्धान केन्द्र गरेर 7वटा प्रदेशमा छुट्टा छुट्टै महत्त्व बोकेका अनुसन्धान केन्द्र स्थापना गर्ने कार्य अन्तिम चरणमा पुर्याइसकेका छौँ। यो अन्तिम सेकेन्ड लास्ट हो। अब कर्णाली प्रदेशमा मेयर साहबसँग पनि कुरा भइसकेको छ, जग्गा भवन दिनको लागि उहाँहरू पनि तयार हुनुहुन्छ। अब निकै छिट्टै नै हामी त्यहाँ पनि गएर उद्घाटन गरेर सातै प्रदेशमा हाम्रो नेक्सस तन्काइसकेका हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। र अब मुख्य कुरा कृषि तथा खाद्य प्रविधि यहाँ आउनुको एउटा मुख्य स्टेक पनि के रह्यो भने हामीसँग खाद्य प्रविधिमै पढाइ सञ्चालन गर्ने एकमात्र केन्द्रीय अफिस हामीसँग यही क्षेत्रमा भएको कारणले गर्दाखेरि पनि र चिया बगानदेखि लिएर थुप्रै चिजहरू र खाद्य उत्पादनको लागि झापा जिल्ला जुन प्रख्यात छ, यी सबै चिजलाई समेटेर हामीले के सोच्यौँ भने यो क्षेत्र कृषि तथा खाद्य प्रविधि विकासको लागि आवश्यक छ, तर यसमा विज्ञान प्रविधि नजोडिएको कारणले थुप्रै समस्याहरू छन्। ती कारणले नै हाम्रो विज्ञान र वैज्ञानिकहरूको इनपुटले मलाई लाग्छ यो कृषि उत्पादनको उत्पादकत्व, खाद्य उत्पादन भएर पनि खेर जाने चिजलाई संरक्षण गर्ने कुरा र जम्मा भइराखेका खाद्य वस्तुहरूमा जुन माइकोटक्सिन अथवा ढुसी लागेर बिग्रने र त्यसले पार्ने स्वास्थ्यको प्रभावलाई न्यूनीकरण गर्नेदेखि लिएर अरू थुप्रै विधामा अनुसन्धानमा केन्द्रित हुने गरेर यो प्रयोगशालाले काम गर्ने हामीले विश्वास लिएका छौँ। र त्यसको लागि हामीले गरेको व्यवस्थापन भनेको 7 जनाको दरबन्दी निर्धारण भइसकेको छ र केही कर्मचारीहरू हामीले रिक्रुट गरिसकेका छौँ। र यहाँ अनुसन्धानको लागि भनेर पिएचडी गरेका, मास्टर्स गरेका, ब्याचलर गरेका विद्यार्थीहरूलाई हामीले अन्तर्वार्ताको लागि कल गरिसकेका छौँ र 1-2 हप्ताभित्र नै उहाँहरूलाई हामीले असाइन गरेर यो ठाउँमा अनुसन्धान गर्नको लागि पठाउनेछौँ। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामी नास्ट भनेको एकाडेमी हो। यो एकाडेमी कुनै विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्नको लागि आएको होइन। धेरै ठाउँमा यस्ता आवाजहरू सुनिन्छन्। त्यसकारणले विश्वविद्यालयमा गरिएका अनुसन्धान अथवा गर्न लाग्नुभएका प्राध्यापक सरहरूलाई, विद्यार्थीहरूलाई साथ सहयोग दिँदै यो क्षेत्रमा कसरी जोड्न सकिन्छ र हाम्रो प्रयोगशाला उहाँहरूको प्रयोगलाई कसरी समुचित प्रयोगको वातावरण बनाउन सकिन्छ, उहाँको अनुसन्धानलाई कसरी हामीले ग्रान्ट उपलब्ध गराउन सक्छौँ यही विधागत अथवा यही विषयमा केन्द्रित भएर भन्ने आशयका साथ सातै प्रदेशमा भइराखेको कन्टेक्स्टमा हामीले यो प्रदेशमा आइराखेको परिवेश यहाँहरूले बुझेर यही खालका प्रस्तावहरू निर्माण गर्नुभयो भने पनि हामी त्यसलाई पनि पक्कै पनि सहयोग गर्नेछौँ।
अर्को, हजुरहरूको विद्यार्थीहरूले अनुसन्धान गर्ने ठाउँ पाएका छैनन् भने हामी यो प्रयोगशालामा जोइन्ट सुपरभिजनमा काम गर्ने मोडेलमा लैजान पनि सक्छौँ। त्यसको लागि पनि यहाँहरूको साथ सहयोग पक्कै पनि चाहिन्छ। र त्यो सँगसँगै धरान उपमहानगरपालिकाले जसरी हामीलाई सहयोग गरेर यो हामीसँग यो भवन उपलब्ध गराउनु भएको छ र हामीलाई के लागिराखेको छ भने हामी अस्थायी रूपमा केही समयको लागि देखिनको लागि आएका होइनौँ। हाम्रो लामो उपस्थिति जनाउनको लागि चाहिँ केही पूर्वाधार र थप पूर्वाधारहरू आवश्यक पर्छ। म मेयर साहबलाई विशेष आग्रह गर्छु, अहिले मैले देखिराखेको छु हामी उभिराखेको परिसर यहाँ दुई तीनवटा भवनहरू छन्, त्यति प्रयोग नहुने सम्भावना देखिएको कारणले गर्दा मेयर साहबको विशेष ध्यानाकर्षण गर्दै यो ठाउँको यसलाई हामीले स्थापित प्रयोगशाला बनाएर अरू विज्ञान र प्रविधिका गतिविधि, विशेष गरेर कृषि तथा खाद्य प्रविधिको अनुसन्धानको केन्द्रीय स्थल बनाइदिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण पाटो मैले भन्नै पर्ने हुन्छ, कृषि तथा खाद्य प्रविधिमा नास्टले अरू कुनै पनि प्रदेशमा अथवा अरू कुनै ठाउँमा यो अरू प्रयोगशाला स्थापना गर्ने छैन। यो नै हाम्रो लागि चाहिँ देशैभरिको कृषि तथा खाद्य प्रविधिको अनुसन्धान गर्ने केन्द्र पनि हो। त्यसैले यो प्रादेशिक पनि होइन यो। र अर्को कुरा महत्त्वपूर्ण पाटो कतिपयले के भन्ने गरेका छन् भने देश प्रदेश अथवा सङ्घीयतामा गइराखेको बेलामा यो केन्द्र किन आयो भन्ने टाइपको कुरा हामीले सुनिराखेका छौँ। म के प्रश्न पार्न चाहन्छु भने हामीले त्यही भएर हाम्रो कार्यविधिले पनि के भन्छ भने प्रदेशको मन्त्रालयको सचिवज्यू हाम्रो व्यवस्थापन परिषदमा अथवा समितिमा सदस्य हुनुहुन्छ। हामीले स्थानीय सरकारको पनि प्रतिनिधित्व गराउनको लागि प्रमुख प्रशासकीय अधिकृत जुन नगरपालिकामा हाम्रो अफिस बस्नेछ त्यहीँको प्रमुख प्रशासकीय अधिकृतलाई पनि हामीले सदस्य बनाएका छौँ। यसले के भाव दिन खोजिराखेका छौँ भने केन्द्रको प्रतिनिधि छ, प्रदेशको प्रतिनिधि छ र स्थानीय सरकारको प्रतिनिधि भएको यो संस्था हो। र अर्को कुरा, वैज्ञानिकहरू जहिले पनि बोर्डरलेस समुदाय हो, हाम्रो कुनै बोर्डर हुँदैन। अमेरिकामा बसेर अनुसन्धान गरे पनि, नेपालमा बसेर अनुसन्धान गरे पनि, कोशी प्रदेशमा बसे पनि अथवा बागमती प्रदेशमा अनुसन्धान गरे पनि हामीले विकास गरेका चिजहरू सबै देशको लागि, सबै मानिसहरूको लागि आवश्यक पर्ने र चिज भएको कारणले गर्दा हामीले यहाँ स्थापना गरेको यो प्रयोगशालाको मर्म भनेको कृषि तथा खाद्य प्रविधिमा केन्द्रित भएर गरिने सम्पूर्ण अनुसन्धानलाई यहाँका वैज्ञानिकहरूले जे इनपुट दिनुहुन्छ त्यो नेपालभरि पनि काम लाग्छ, सबै प्रदेश सबै निकायहरूलाई पनि काम लाग्ने हिसाबले अनुसन्धान गर्ने एउटा परिवेश हो। र अर्को महत्त्वपूर्ण पाटो म यहाँहरूलाई सुझावको रूपमा दिन चाहन्छु कि वैज्ञानिकहरू दुईटा काम गर्ने उद्यत हुन्छन्। एउटा, तपाईँसँग जे प्राकृतिक स्रोत र साधन छ त्यसलाई समुचित प्रयोग गर्ने माहौल बनाउने हो। अर्को, तपाईँहरूले केही काम गर्दाखेरि जे समस्या आउँछ त्यो समस्या समाधानको लागि वैज्ञानिकले काम गर्ने। यी दुईटा मात्रै मुख्य पाटो भएको कारणले गर्दा हामी त्यसलाई यहाँ सञ्चालन गर्दाखेरि त्यो दौरानमा तपाईँहरूको किसानका समस्या, समुदायका समस्या, नगरपालिकाका समस्यादेखि लिएर अरू थुप्रै समस्याहरूको समाधानको लागि हामी हाम्रो वैज्ञानिक इनपुट अथवा हामीले भ्याएसम्म हामीले काम गर्नेछौँ। मलाई लाग्दैन कि हामी यति भएका मान्छेले जम्मै समस्या समाधान गरेर सल्टाइदिन्छौँ भन्ने पनि लाग्दैन। त्यसकारणले त्यस्तो दिन आयो भने हामी अरू जनशक्ति थप्दै, पूर्वाधार थप्दै, हाम्रो एक खालको रिसोर्सहरूको व्यवस्थापन गर्दै हामी पक्कै पनि अघि बढ्नेछौँ। र अन्तमा म नेपाल बिज्ञान तथा प्रबिधी प्रज्ञा प्रतिष्ठानको सचिवको तर्फबाट के आग्रह गर्न, के अनुरोध गर्न चाहन्छु भने हामी यसलाई निरन्तर रूपमा सञ्चालन गर्न चाहन्छौँ, यहाँहरूको फिडब्याक चाहन्छौँ, यहाँहरूको सजेसन पनि चाहन्छौँ र हाम्रो अपेक्षा पनि के छ भने तपाईँहरूसँगको हातेमालो र सहकार्यले मात्रै यो प्रयोगशालालाई सफल बनाउन सक्ने भएको कारणले गर्दा यहाँ प्राज्ञिक व्यक्तित्वहरूको इनपुट सहितको अथवा साथ सहयोग सहित यहाँहरूलाई चाहिने सहयोग पनि हामीले गर्ने प्रण गर्दै हामी सातै प्रदेशमा सञ्चालन गर्न गइराखेका यी प्रयोगशालामध्ये यसलाई अलि सफल उम्दा प्रयोगशालाको रूपमा स्थापित गर्न यहाँहरूको साथ सहयोगको अपेक्षा गर्छौँ। र पुनः प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै हाम्रो यो कार्यक्रममा समय मिलाएर आइदिनु भएकोमा विशेष धन्यवाद दिन्छौँ। र अहिले मेरो छोटो भनाइ अथवा लामै बोलेँ कि के हो, यसलाई पनि म यहीँ अन्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
कार्यक्रम रहेको छ।
धरान उपमहानगरपालिकाका प्रमुखज्यू, आजको हाम्रो कार्यक्रमका अतिथिज्यू श्री हर्कराज राईज्यूको समुपस्थितिमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूले यस अनुसन्धान केन्द्रको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन गरिदिनु हुन नास्टका उपकुलपतिज्यूलाई प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूलाई म विनम्र अनुरोध गर्दछु। कार्यक्रम प्रमुखज्यूको समुपस्थितिमा यो एकदमै सुखद घडीमा हामी छौँ। हाम्रो नास्टको यो अनुसन्धान केन्द्रको हामी उद्घाटन समारोहमा छौँ।
सर यता हेर्नु रोजीको माथि गयो नि।
यो पढेर सुनाइदिउँ है। नेपाल बिज्ञान तथा प्रबिधी प्रज्ञा प्रतिष्ठानको कृषि तथा खाद्य प्रबिधी विषयक विशिष्टीकृत अनुसन्धान केन्द्र प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूबाट कोशी प्रदेश 1 धरानमा स्थापना गर्ने कार्य सुसम्पन्न भयो। एउटै लेभलमा उभिनु भएर राम्रो है। बस्नु सर।
भिडियो पनि।
अतिथि सरहरू पनि आउनुभयो। भयो, भइसक्यो। छिर्न मिल्छ?
हाम्रो नासको स्टाफहरू हुनुहुन्छ, उताबाट आउनु भएको हिजो ठुलै ठुलै टिम आयौँ हामी। म गरिहाल्छु नि भन्नु। एउटा कोठा यो होला, यो स्टाफले के के गर्ने होला, सेक्रेटेरिएट अहिले मानेको।
ए ए ए
ल ए यो यहाँ थुप्रै छ, अरू दुईवटा पनि छ।
यो कार्यालय प्रमुख रहने ए ए
यसको आर्किटेक्चर यसको राम्रो छ, डिजाइन पनि।
हो हो।
दुईतिर बाल्कनी पनि छ। वास्तवमा सिटिक्क परेका कोठाहरू रहेछ। अरू पनि छ।
हामीले विशेष गरेर अब विज्ञान र प्रविधिको प्रतिनिधित्व पनि हुने गरेर अनि प्रशासकीय अधिकृत एकजना रहने, लेखाको कर्मचारी लगायतका।
जो मेयर साहब, यो त अब मेयर साहब आफैले हेरेर दिनुभएको, हामीले उहाँलाई सबै थाहा छ। यो एउटा छ, सायद
सर, अहिले तत्काल स्टाफ चाहिँ कतिजना रहनुहुन्छ सर?
यहाँ कार्यालय प्रमुख बस्नुहुन्छ होला।
अलिकति है।
सचिवज्यू, उहाँ पत्रकार मित्रको के सोध्नुहुन्छ?
हजुर, ल, हामी अहिले सम्भवतः 5 जनाको कर्मचारी राखेको
एउटा मिटिङ, सानोतिनो मिटिङ रुम छ यहाँ, त्यहाँ प्रमुख बस्ने अनि सपोर्ट स्टाफको बसेर अलिक दुःख सुख सुरु गरौँ ल।
त्यसमा चाहिँ नोकरी कर्मचारी व्यवस्थापन।
अब हामीले नै पहिला कतिवटा कोठा भएको चाहिन्छ भन्दा मिनिमम 3-4वटा भनेर भन्यो होइन। अनि उहाँले 3टा कोठाहरू गरिदिनु भयो। अब काम गर्दै जाँदा अलिक नपुग्ला, स्टाफहरू आउँदा।
बजेट मात्रै मागिरहेको छ।
यो तल
यो तल र सरकारसँग पनि बजेट मागेको छ, सरकारसँग र समस्या अनुसार अहिले जे जे समस्या आउँछ त्यसलाई समाधान कसरी गर्ने भन्ने बाटो पनि जाने।
पनि छ होइन, तल चाहिँ अफिसियली भएको छैन, अहिले फर्स्ट फ्लोर मात्रै हामीले पाएका छौँ। अब मेयर साहबको तलब पनि हामी पाउँछौँ ल है त। अहिले हाम्रो कार्यालय, नयाँ कार्यालय आजदेखि सुरु भयो, स्थापना भयो होइन। मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। यसमा उहाँको धेरै प्रयत्न र इच्छा जोडिएको छ र उहाँले उपलब्ध गराइदिनु भएछ नासलाई कृषि अनुसन्धान केन्द्रको कार्यालयको लागि।
गरेका छौँ हामीले, जस्तो सेटेलाइट
सर, यो यसको लागि भाडा तपाईँहरूले तिर्नुपर्छ कि पर्दैन?
पर्दैन, यो उपमहानगरपालिकाकोबाट हामीले प्राप्त गरेका हौँ।
नगरले नै?
भाडा चाहिँ नगरपालिका मेयर साहबले नै।
हस् सर, अब तल फर्मल
अहिले सुरुको लागि हामीलाई यो छ, अरू पनि होला।
हुन्छ, अब तल फर्मल प्रोग्राम बाँकी नै छ सर।
ए
धन्यवाद छ कार्यक्रम उद्घोषिका हाम्रो म्यामलाई यो नास्टको कार्यालय उद्घाटन समारोहका अध्यक्ष, साथै नास्टका उपकुलपति डाक्टर दिलीप सुब्बाज्यू, नास्टका सचिवज्यू, साथै नास्ट यस संस्थासँग विभिन्न पदमा आबद्ध रहनुहुने सम्पूर्ण वैज्ञानिक ज्यूहरू, प्राज्ञज्यूहरू, विभिन्न विज्ञान तथा प्रविधिसँग सम्बन्धित शैक्षिक संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु र धरानमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अत्यन्त खुसी लागेको छ, धेरै समय पछाडि हाम्रो दिलीप सरलाई थुप्रैचोटि मैले फोन गर्थेँ। म यो फलोअप गरेरै त्यो अभियान चलाएरै मेयर बनेको हो। त्यसले गर्दाखेरि म फलोअप गरेको गरेकै गर्छु, गरेको गरेकै गर्छु। पहिला चाहिँ लाइभै गर्थेँ, अब मेयर भएर त कसरी लाइभ गर्ने, अलि अप्ठ्यारो पनि हुन्छ। म कसैलाई पनि तपाईँको छैन होइन सम्झि नै रहेको हुन्छु। मन्त्रीज्यूहरूलाई मैले खानेपानीको लागि सम्झेको सम्झेको उहाँलाई पनि थुप्रोचोटि मैले सम्झेँ। र अन्ततः हामीले चाहिँ नि यो कार्यालय यहाँनिर राख्न सफल भएका छौँ। योभन्दा पहिला तल धरान 15 को रेयुकाईकोमा त्यहाँ गर्ने भनेको थियो, त्यहाँ फेरि पछिबाट के भयो भनेर त्यसलाई चाहिँ नि हामीले बाध्यतावश स्थगित गर्नु पर्यो र हामी यहाँ खोज्दै आयौँ। खोज्दै आउँदाखेरि यो बिचको बिल्डिङ भनेको फेरि बिचको बिल्डिङ अरूलाई दिइसकेको छ भनेर चाहिँ नि हामीले यहाँ गरेका छौँ। अन्ततः हामीले यो चाहिँ उद्घाटन गर्न सकेका छौँ। तर यो त्यति अहिले हेर्दाखेरि नै पनि मलाई पनि असहज लागिरहेको अवस्था छ, त्यति व्यवस्थित भइसकेको छैन। यसलाई व्यवस्थित गर्ने वचन म व्यक्त गर्न चाहन्छु। र यो प्रविधिको बारेमा, विज्ञानको बारेमा अब यहाँहरूले जति जान्नुभएको छ त्यति मैले जानेको छैन, बुझेको छैन। मैले चाहिँ बुझेको के छु भन्दाखेरि मान्छेको विकासको तिनवटा आधार हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। यो तिनवटा आधारलाई नटेकिकन मान्छेको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि यो तिनैवटा क्षेत्रमा म निर्वाचित भइसकेपछि उल्लेख्य कार्य धरानले गरेको छ मेरो अगुवाईमा। प्रकृतिको कुरा गर्दाखेरि हामीले जलाधार संरक्षण गर्ने, श्रम संस्कृति पार्क बनाउने भनेर 20-25 लाख बिरुवा रोपेका छौँ, होइन? That's a record. वन मन्त्रीज्यूले, अस्तिको वन मन्त्री, अहिलेको त भेटेको पनि छैन, अस्ति जाँदाखेरि कता जानुभएको थियो, उहाँले म तपाईँलाई के अरे सम्मान गर्छु पनि भन्दै हुनुहुन्थ्यो। अब के गर्ने, मन्त्रीज्यूहरूको पद फेरि स्थायी नहुने। यो पूर्वको तपाईँको छैन वन डिभिजनको बिरुवा सबै सकेर ऊ काँकडभित्तासम्मबाट लिएर हामीले रोप्यौँ। त्यति विधि म्यासिभ प्लान्टेसन हामीले गर्छौँ। त्यो प्रकृतिको हिसाबमा चाहिँ नि हामीले गरिरहेको काम हो। बजेटको अभाव छ सबैतिर, स्रोतको रूपमा खोला उत्खनन गरेर बेच्नुपर्छ भन्ने कुराहरू म कहाँ आइरहन्छ, तर मैले 2 वर्षदेखि रोकेको रोकेकै छु, किनभने म प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्दछु। र अहिले सेउला बोकेर ऊ कहाँ गाईघाटसम्म पनि डढेलो निभाउन जान्छु घरिघरि, उतै सुत्छु है। मान्छेले धेरैले फेरि खिसी पनि गर्छन्, कता मेयर भएर चाहिँ नि घुम्ने कुर्सीमा घुमिराख्नु छैन, उता कहाँ डढेलो निभाइ हिँडेको भन्नुहुन्छ। र बिरुवा रोपेर मात्रै हुँदैन, त्यो वन जङ्गललाई संरक्षण गर्नुपर्छ भन्ने पक्षमा पनि हामीले काम गरेका छौँ। मैले अलिकति एक्स्ट्रा कुरा यहाँ सुनाउनुपर्छ। धरानमा खानेपानीको दुःख छ भनेर सबैले भन्छ, हिजो अस्ति पनि आउनु भएको थियो होइन, भरे भोलि पनि आउनुहुन्छ होला, तर दुःख किन छ त? त्यसको जरा त होला, समस्याको जरा त होला, कसको कारणले दुःख छ, के भएर दुःख छ भन्दाखेरि धरानमा विगतमा यस्ता यस्ता घटनाहरू घटे, जलाधार बेचेर खानुपर्छ भन्ने प्लटिङहरू गरियो, मुद्दा लड्दैछु, रोकेर राखिरहेको छु। त्यो उजाड तपाईँको चाहिँ नि बनाएर वन जङ्गललाई चाहिँ एक्सकेभेटर लगाई लगाई भत्काएर प्लटिङ गरेको ठाउँमा बिरुवा जबरजस्ती रोपिदिँदाखेरि दुई चारवटा मुद्दा पनि खेप्दैछु है। जस्तो पहिला थियो त्यस्तै बनाउनुपर्छ भन्ने मेरो मान्यता हो।
पानीको दुःख किन छ त भन्दाखेरि मुहान मासिएको छ, बिरुवा रोप्दैन। प्रकृतिप्रति हामी निर्मम भएको कारणले गर्दाखेरि प्रकृति पनि हामीमाथि निर्ममै हुन्छ। प्रकृति पनि म त सजीव जस्तो लाग्छ, किनभने हामी भनेको प्रकृतिकै एउटा अंश पनि हो, होइन? हामीले प्रकृतिलाई कस्तो व्यवहार गर्छौँ उसले पनि त्यस्तै व्यवहार गर्छ। हामीले उसलाई राम्रो व्यवहार गरेको छैनौँ, त्यसले गर्दा 8 महिना भयो राम्रोसँग पानी परेको छैन। पानी नपरेको कारणले गर्दाखेरि वेलहरू रिचार्ज हुन सकेको छैन, पम्प मात्रै माथि फिरफिर घुमिरहेको छ, पानी बिनाको पम्प घुमेर पम्प जलेर बिजोग छ हाम्रो। महिनाको 1 करोड 1.5 करोड रुपियाँ तपाईँको चाहिँ खर्च भइरहेको छ। खोलाखोली सुकिरहेको अवस्था छ। खोलाखोली सुकिसकेपछि अब हाइड्रो पावरै होला हामीले चलाउँदै गरेको। अब यहाँ वैज्ञानिक सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै थाहा छ, तर मैले जति बुझेको छु त्यति भन्ने हो मैले, होइन? अब न्युक्लियर पावर त्यस्तो के केले त हामीले इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको छ जस्तो मलाई लाग्दैन। हामीले चाहिँ नि हाइड्रो पावरै चलाइरहेको छौँ। अब हाइड्रो पावर भन्ने बित्तिकै कहीँ कतैको खोला होला त्यो, अब खोला सुकिरहेछ, वनभरि तपाईँको डढेलो लगाइरहेछ भनिसकेपछि पानी सुक्यो, पानी सुकेपछि जेनेरेटरले जति जेनेरेट गर्नुपर्ने त्यति गरेन, त्यो नगरिसकेपछि लोड सेडिङ पनि अहिले फेरि देखा पर्दैछ। त्यसले गर्दाखेरि प्रकृतिको पक्षमा हामीले काम गर्नुपर्छ भन्ने मेरो तर्क हो। संस्कृतिको पक्षमा धरान भनेको छैन, धरान मात्रै के नेपालै तपाईँको छैन बहुजातीय होइन, बहुसांस्कृतिक बहुधार्मिक देश हो यो। संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने पनि तर्क म राख्छु। सबै धर्मलाई सम्मान गर्नुपर्छ होइन, सबैको संस्कार र संस्कृतिले माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने चिज हो। धरानमा हामीले चाहिँ नि म निर्वाचित भएर आइसकेपछि सांस्कृतिक कार्यक्रमहरू थुप्रो राखेका छौँ। सामाजिक शाखामा उसले त्यसको अभिलेख हेर्दा हुन्छ है। विजयपुरलाई चाहिँ तपाईँको धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्ने भन्ने पनि हाम्रो नीति छ, गरिराखेका छौँ। म आइसकेपछि तपाईँको चाहिँ बहुभाषिक पाठशाला भनेर धरान 16मा सिसै सिसाको एउटा गोलो घर बनाइरहेका छौँ। त्यो हेर्न आउनका लागि पनि मान्छे लालायत आउनु र आइसकेपछि के हुन्छ त त्यहाँ भन्ने तपाईँको चाहिँ गतिविधिले त्यो क्रियाकलापले पनि त्यसलाई आकर्षित गरोस् भनेर सिसाको बनाएको, नत्र यस्तोको बनाउँदा पनि हुन्थ्यो होइन, त्यो बन्दैछ। सुम्निमा र पारोहाङको प्रतिमा होइन, यो देशकै सबैभन्दा प्राचीन सभ्यता र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर चिन्ने डाँडामा चाहिँ नि श्रमबाट नै समुदायलाई आह्वान गरेर नै 3 करोड प्लसमा पैसा आइसकेको अवस्था छ, त्यहाँ हामी जग्गा किन्दैछौँ। र यसरी संस्कृतिको पक्षमा पनि हामीले काम गरिरहेका छौँ र गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब प्रविधिको कुरा गर्दाखेरि मैले अघि भने मानव विकास मैले बुझेको है, मैले बुझेको भन्ने हो, अब मैले नबुझेको त भन्ने कुरो भएन। प्रविधिको कुरा गर्दाखेरि धरानमा त त्यस्तै एउटा उपमहानगरपालिका हो जसले सरकारी स्तरबाट आविष्कार केन्द्र खोल्दैछ इन्जिनियरिङ कलेजभित्र है। यो नास्टको अफिस यहाँ राख्नुपर्छ भन्ने मैले अत्यन्तै धेरै फलोअप गरेको छु। हाम्रो दिलीप सरलाई सोद्धा हुन्छ है, उहाँलाई सोद्धा हुन्छ। र यहाँ हामी किन राख्छौँ त यो भन्दाखेरि अघि हाम्रो पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, धरान भनेको एउटा शैक्षिक केन्द्रको रूपमा स्थापित थियो, स्थापित छ र स्थापित रहिरहनेछ। र यो पनि तपाईँको चाहिँ शिक्षासँग सम्बन्धित, विज्ञान र प्रविधिसँग सम्बन्धित अत्यन्तै ठुलो कार्यालय भएको कारणले गर्दाखेरि यसलाई यहाँनिर राख्नुपर्छ भन्ने चाहिँ नि मेरो बुझाइ हो। र यहाँहरूले थुप्रै कुरामा सहयोगहरू गर्नुहुने नै छ। अब यो कृषि र चाहिँ खाद्य प्रविधिसँग सम्बन्धित भएर चाहिँ विशेष गरी यसले काम गर्छ भनेर अघि मैले जानकारी पाएँ। त्यसो हुँदाखेरि पक्कै पनि महत्त्वपूर्ण काम हुनेछ। अब यहाँनिर यो कार्यालयलाई व्यवस्थित गर्नका लागि भनेर अब यो अहिले त हामी भाडामा बसिरहेछौँ होइन, यसको लागि पनि नगरपालिकाले गर्नुपर्ने सहयोग सबै खालको सहयोग गर्नेछ। र मैले अस्ति तपाईँको काठमाडौँको भिजिटमा पनि शिक्षा मन्त्रीज्यूलाई पनि, अर्थमन्त्री, प्रधानमन्त्रीज्यूलाई पनि मैले तपाईँको नास्टको भवन बनाउनुपर्छ भनेर चाहिँ बजेटको माग गरेर एउटा पत्र पनि बुझाएको छु। त्यसलाई पनि म फलोअप गरि नै रहनेछु। म कस्तो चेतनाले उठेको मान्छे भने म सरकारको मुख ताकेर म बसिराख्दिनँ भनेर चाहिँ नि श्रमदान अगाडि बढाएर हिँडेको मान्छे पनि हो। त्यसले गर्दाखेरि यति चेतना हामीमा छ कि प्रदेशले बनाइदिन्छ र सङ्घले बनाइदिन्छ, त्यो पर्खेर बस्छौँ भन्ने पनि होइन, हामी पनि बजेट छुटाउँछौँ है, कहाँ के गर्नुपर्ने हो। त्यसका लागि चाहिँ तिनै तहको सरकारले यो नासको भवनलाई व्यवस्थित गर्ने, यसका ल्याबहरूका लागि, यसका एरिया। अस्ति म नास्टको केन्द्रीय कार्यालयमा चाहिँ नि हाम्रो भिसी साहबलाई भेट्न गएँ, त्यो देख्दाखेरि अचम्म लाग्यो है, ठुलो एरिया रहेछ त्यहाँ होइन, ठुल्ठुला भवनहरू बनेको रहेछ, एकदमै दीर्घकालीन सोच राखेर चाहिँ नि त्यो निर्माण भएको रहेछ। त्यत्रो त बनाउन नसकिएला, तर केही त राम्रो बनाउनुपर्छ धरानमा पनि भन्ने हो र त्यसमा हामी जुट्छौँ, यसै सालदेखि हामी जुट्छौँ र यहाँहरूलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। अब यहाँहरूले चाहिँ नि थुप्रो कुरामा रिसर्च गरेर त्यसको उत्पादनहरू पनि टेस्ट भइसकेको भन्ने कुरा पनि जानकारी गराउनु भयो, खुसी लाग्यो। त्यो प्लास्टिकबाट कसरी ऊर्जा बनाउन सकिन्छ भन्ने कुरामा मलाई अत्यन्तै चासो लागेको छ, किनभने म 7वटा दिन हुन्छ हप्ताको, त्यो 7वटा दिनमा 4वटा दिन चाहिँ मेरो अभियानको दिन छ। आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबारलाई जनमतबार भन्छु, प्रत्यक्ष कार्यकारी हुनुपर्छ हुन्छ, त्यो चाहिँ पोलिटिकल उस हो होइन। बुधबार पछाडि मेरो सफाबार आउँछ। सफाबारमा चाहिँ म प्रत्येक हप्ता कुनै न कुनै वडाको कुनै न कुनै सडकको नाला सफा गरिरहेको हुन्छु। त्यसमा मैले सबैभन्दा धेरै देखेको फोहोर भनेको प्लास्टिकजन्य फोहोर, त्यसपछि सिसाजन्य फोहोर, त्यसपछि कपडाजन्य फोहोर। त्यो प्लास्टिक जथाभावी फाल्नु हुँदैन भनेर चाहिँ तपाईँको गीतै बजाएर होइन, घरिघरि अब गिटार सिटार पनि बजाएर यसो चाहिँ चेतना फैलोस् भन्ने खातिर गीतहरू पनि बनाउँछु। केटाकेटीले चाहिँ मन पराउँछन्, कतिले चाहिँ अलिकति के चेन्ज पनि हुँदो रहेछ। चक्लेट खाएर नानीहरूले गोजीमा राख्छ अरे खोल, अनि किन त्यसो गरेको भन्दाखेरि हर्क साम्पाङले त्यसो गर्नु लागेको छ भन्छन् अरे। भन्नुको मतलब त्यो एउटा संस्कृतिको विकास हामी गर्दैछौँ। यसरी चाहिँ प्लास्टिकजन्य फोहोरबाट चाहिँ अत्यन्तै धेरै दुःख पाइराखेका छौँ हामीले अहिले। त्यो प्लास्टिकबाट चाहिँ ऊर्जा बनाउन सकिन्छ भने त्यो टेक्नोलोजीको लागि हामीले के के थोक गर्नुपर्ने, कति समय लाग्नुपर्ने, हामीले के गर्न सक्छौँ भन्ने बारेमा पक्कै पनि सरहरूबाट चाहिँ हामीलाई सल्लाह आउने नै छ होला, त्यो भन्न चाहन्छु। र अब ऊर्जाको लागि होइन प्लास्टिक के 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 भन्ने कुराहरू म नि यो विज्ञान तथा प्रविधिमा चाहिँ अत्यन्तै धेरै रुचि राख्छु। यहाँ आइसकेपछि सानोतिनो भए पनि हुन त अहिले त खोलाखोली सुकेर बिजोग छ। आउने बित्तिकै माथि एउटा हाइड्रो पावर बनायो प्रोटोटाइप, यसले पनि 10-15वटा बत्ती बाल्यो। त्यस पछाडि तल फेरि हामीले अलिक ठुलो क्षमताको होइन 1 मेगा एक समथिङ, त्यही मेगा त नभनौँ, समथिङ केही तपाईँको छैन उसको छैन, हामीले होइन एउटा बनाएको छौँ त्यो श्रम संस्कृति पार्क जाने पुल यतापट्टिको निलो घरमा त्यो हाइड्रो पावर हो। त्यहाँ बर्खामा त खोला तर्न सकिँदैन, त्यो पानीले चाहिँ त्यहाँ बिजुली उत्पादन गरेर त्यो अलिक गरिब दुखीको बस्तीमा निःशुल्क बत्तीहरू बालिदिउँ भन्ने उद्देश्य। धरान 20मा वडा कार्यालयमा जानुहुन्छ भने त्यहाँ विन्ड टर्बाइन घुमिरहेको छ, विन्ड टर्बाइनबाट चाहिँ हामीले बत्ती निकालेर त्यो सबै कुरा श्रमदानबाट गऱ्यौँ। विन्ड टर्बाइनबाट बत्ती निकालेर चाहिँ तपाईँको के अरे वडा कार्यालयमा बत्तीहरू बालिराखेको अवस्था छ। यो कुराले के सन्देश दिन्छ त भन्दाखेरि अब धेरैले चाहिँ भन्छ हर्क साम्पाङ खालि ढुङ्गा बोक्छ, खालि जङ्गलमा जान्छ, बिरुवा रोप्छ, त्यो मात्रै होइन होइन, धेरै कुराहरू चासो लिएको छु, केही बुझेको पनि छु, केही संसार घुमेकै पनि हो होइन, पढेकै मान्छे पनि हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि कामहरू हामीले गरिरहेका छौँ। र अब राजनीतिकै लागि राजनीति गर्दाखेरि चाहिँ धेरै आरोप मान्छेले लगाउने गर्छन्, तर कुरै गर्ने हो रहेछ होइन। इन्भाइरोमेन्ट भनेको के हो, हामी भनेको को हौँ, सोसाइटी भनेको के हो, कल्चर भनेको के हो, देश भनेको के हो, बजेट भनेको के हो, ट्याक्स भनेको के हो भन्ने विषयमा अब यहाँ अहिले उभिएर त भन्न सकिन्न। धेरै गहिरो नलेज हामी राख्छौँ, धेरै गहिरो नलेज हामी राख्छौँ र देशको सर्वाङ्गीण विकास हुनका लागि प्रविधि बिना हुन सक्दै सक्दैन होइन। अहिले म यहाँनिर तपाईँको छैन यो माइक छैन भने बोल्न सक्छु र तपाईँ क्यामेरा छैन भने यो घटना के हुँदैछ भने तपाईँ प्रसारण गर्न सक्नुहुन्छ र? त्यसले गर्दाखेरि प्रविधि बिना हाम्रो जीवन अधुरो छ। त्यो प्रविधिको कुरा लिएर आउनुहुने हाम्रो चाहिँ नि विद्वान सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो ठाउँमा पनि हाम्रो चाहिँ फुलहरू च्याटक्कै हामी रोपिहाल्छौँ। यहाँ अहिले भर्खर एकजना कर्मचारी बहिनी पनि हुनुहुँदो रहेछ नगरपालिकाबाट पनि, यो भोलि यो हुँदैन, यो भोलि होइन, भोलि म ठ्याक्क आउँछु, यो सफा भइहाल्छ। यहाँ हामी फुलहरू रोप्छौँ होइन।
आउँ आउँ लाग्दो अफिस बन्नुपर्छ यो अहिले नै पनि। पछि हामी भवन बनाइसकेपछि त के बनाउँछौँ बनाउँछौँ। फेरि हर्क साम्पाङ झुट बोल्दैन, बगरमा फुल फुलाउने, बगरमा फल फलाउने मान्छे हो है। र अलिकति भन्यो भने ठुलो गफ गरे जस्तो हो। अहिले हामी श्रम संस्कृति पार्क भन्छौँ, त्यो भनेको चाहिँ काम गर्ने ठाउँ हो। त्यहाँ पहिला जाँदाखेरि तपाईँको चाहिँ डर लाग्थ्यो है, दुर्व्यसनीहरू बसिरहेको, सुई हानिराखेको, दिशा पिसाब। अहिले जाँदाखेरि फलफुलै फलफुलको बगैँचा भएको छ। यसपालिदेखि फल्न थालेको छ आँप, लिची, केराहरू। पछि त्यो पार्कभित्र जाने है, जसलाई के के खानु मन लाग्छ टन्न खाएर आउने, तर छिर्दा 10 रुपियाँ चाहिँ लगाएको छौँ हामीले। त्यस्तो धरतीको कल्पना गरेर हामी हिँडिरहेका छौँ र ती सम्पूर्ण कल्पना तबसम्म सम्भव हुन्न जबसम्म हामी पाखुरा बजाउँदैनौँ, मुख मात्रै बजाइरहन्छौँ भने चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि पाखुरा बजाउने, श्रम गर्ने कल्चरको पनि सुरुवात हामीले गरेका छौँ। यहाँहरू सबैजनाले साथ सहयोग गर्नुभएको छ र यो चाहिँ नि नास्टको अफिस स्थापनाका लागि केन्द्रबाट आउनुहुने, प्रदेशबाट आउनुहुने सबैजना, धरानभित्रैबाट आउनुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
डाक्टर दिलनाथ फुयालज्यू, उहाँ विशिष्टीकृत अनुसन्धान केन्द्र यस कोशी प्रदेशको हाम्रो यो विशिष्टीकृत अनुसन्धान केन्द्रको सदस्य पनि हुनुहुन्छ। उहाँलाई म मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु।
नेपाल बिज्ञान तथा प्रबिधी प्रज्ञा प्रतिष्ठानको प्रदेश विशिष्टीकृत अनुसन्धान केन्द्रको धरान स्थित कोशी प्रदेशको यो कार्यालयको समुद्घाटन समारोहका अध्यक्ष तथा नास्टका श्रीमान उपकुलपतिज्यू, यस समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय श्री अर्कराज राईज्यू, नेपाल बिज्ञान तथा प्रबिधी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, नास्टका प्राज्ञज्यूहरू, सहप्राज्ञज्यूहरू, विश्वविद्यालयबाट उपस्थित आदरणीय डिनज्यूहरू, प्राध्यापकज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, अग्रज प्राध्यापकज्यूहरू, यो प्रदेश विशिष्टीकृत अनुसन्धान केन्द्रको व्यवस्थापन समितिका सदस्य साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त आजको यो शुभ दिन, यो खुसीको क्षणमा म हार्दिक आभारसहित अभिवादन व्यक्त गर्दछु। आजको कार्यक्रमको विषयमा नास्टका सदस्य सचिवज्यूले प्रकाश पारिसक्नु भएको छ। नास्टको यो विशिष्टीकृत अनुसन्धान केन्द्रको आज उद्घाटन समारोहमा यसको चाहिँ आवश्यक काम कारबाहीहरू अगाडि बढिरहेको छ। यसका लागि यो कार्यालय अनुसन्धान केन्द्र समेत यहाँ स्थापनाका लागि धरान उपमहानगरपालिका विशेष गरी यसका नगर प्रमुखज्यूले जुन सहयोग गरेर भवन लगायतका पूर्वाधारहरू उपलब्ध गराउनुभयो, यसको लागि प्रदेश व्यवस्थापन समितिको सदस्यको हैसियतले म हार्दिक आभार व्यक्त गर्दछु। यस नगरबाट यस्तै यस्तै प्राज्ञिक उन्नयन।